आज म तपाईहरुलाई डिजिलिङ्क राउटरको पासवर्ड कसरी चेन्ज गर्ने भनेर तपाईहरुलाई आज म केही कुरा बताउन जाँदैछु। नमस्ते, म कविराज थारू। तपाईहरुलाई आज म डिजिलिङ्क राउटरको बारेमा बताइसकेको छु। अब त्यसलाई कसरी वाइफाईको पासवर्ड चेन्ज गर्ने भनेर म तपाईहरुलाई केही कुरा सेयर गर्न जाँदैछु। त्यसैले मेरो भिडियोलाई मन पर्यो भने प्लिज एक लाइक गरिदिनु होला र अझै साह्रै मन पराउनुहुन्छ भने आफ्नो फेसबुकमा गएर अथवा जुन पनि ग्रुपमा फेसबुकमा गएर तपाईहरुले मेरो भिडियोलाई सेयर गरिदिनु होला। भिडियोतिर लागिहालौँ त साथीहरू, ल जाऊँ। अब मैले जसरी गर्छु तपाईहरु पनि त्यस्तै गर्नुहोला।
पहिले सुरु तपाईहरु मोबाइलको स्क्रिनमा जानुहोस्। स्क्रिनमा गइसकेपछि क्रोम ब्राउजर खोल्नुहोस्। क्रोम ब्राउजरमा गइसकेपछि तपाईहरु राउटरको आइपी एड्रेस हान्नुहोस्। मेरो राउटरको आइपी एड्रेस यो छ 192.168.1.1। भइसकेपछि क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यस्तो आउँछ, राउटरको पेज खुल्छ। राउटरको पेज खुलिसकेपछि राउटरको युजर नेम र पासवर्ड हान्नुहोस्। यो युजर नेम र पासवर्ड राउटर अनुसार फरक फरक हुन्छ। राउटरको एडमिन युजर नेम र पासवर्ड हेर्नको लागि तपाईहरुले राउटरको पछाडिपट्टि हेर्नुहोला, त्यहाँ लेखेको हुन्छ युजर नेम र पासवर्ड। एडमिन एडमिन पनि हुन्छ, अरू राउटर अनुसार फरक फरक पनि हुन्छ। त्यसैले मेरो राउटरको युजर नेम पासवर्ड यो छ एडमिन। अनि मैले यो पासवर्ड चेन्ज गरेको छु, त्यसैले तपाईहरुले आफ्नो राउटरको पछाडि जे छ त्यही हान्नुहोला। अब यो मेरो भेरिफिकेसनको लागि यो मेरो अपडेट भर्जन हो, त्यसैले यस्तो आएको छ यो राउटरको। हेर्नुहोस् खुल्यो। अब म तपाईहरुलाई पासवर्ड कसरी चेन्ज गर्नुहुन्छ भनेर म तपाईलाई सिकाउन जाँदैछु। तपाईले जुन पनि राउटरको हुन्छ नि त्यहाँ डब्लुल्यानमा जानुहोस् कि वायरलेस सेटिङमा पासवर्ड चेन्ज गर्नको लागि कुनै पनि राउटरको जुनसुकै राउटर होस् वायरलेसमा हुन्छ त्यो पासवर्ड चेन्ज गर्ने। त्यसैले तपाईहरुले यो डब्लुल्यानमा जानुहोस्, वायरलेस लोकल एरिया नेटवर्कमा, अनि तपाईहरुले पासवर्ड चेन्ज गर्नुहुन्छ भने सेक्युरिटीमा गएर चेन्ज गर्नुहोस्, जानुहोस्। अनि सेक्युरिटीमा गइसकेपछि यो मेरो यहाँ पासवर्ड देखाएको छ, टिक टिक टिक, हेर्नुहोस् यो छ पासवर्ड। यो पासवर्डलाई चेन्ज गर्नको लागि तपाईहरुले किबोर्डमा चेन्ज ल्याउनुहोस् अनि सबै कट गर्नुहोस्। मैले एउटा मात्रै अक्षर चेन्ज गर्छु, त्यसैले तपाईहरुलाई सजिलो हुन्छ देखाउनको लागि। मैले यहाँ 1 राख्छु, हेर्नुहोस्। अब मैले यसलाई कपी गर्छु। कपी गरिसकेपछि हेर्नुहोस् यो मेरो वाइफाईको नाम छ फ्री वाइफाई। फ्री वाइफाई भन्नेको नामको मैले पासवर्ड चेन्ज गर्दैछु। अब एप्लाई गरिदिन्छु। हेर्नुहोस् पासवर्ड चेन्ज भयो, वाइफाई पनि गयो। हेर्नुहोस् माथि त्यहाँ मोबाइलको नेटवर्कनिर। अब म यहाँ जान्छु, वाइफाईमा जान्छु। हेर्नुहोस् फ्री वाइफाई कनेक्ट हुँदैन, पासवर्ड मागिरहेछ। अब म यसलाई पेस्ट गरिदिन्छु। हेर्नुहोस् टेलिकम 1 एडमिन। अब हेर्नुहोस् कनेक्ट हुन्छ, कनेक्ट भयो। तपाईहरुले पनि यस्तै आफ्नो राउटरको पासवर्ड चेन्ज गर्नुहोला। हस्, धन्यवाद। हेर्नुहोस् यहाँ म तपाईलाई देखाइदिन्छु पासवर्ड चेन्ज भयो कि भएन भनेर। हेर्नुहोस् टेलिकम 1 एडमिन। हस्, धन्यवाद। मेरो भिडियोलाई प्लिज लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला र अरू माझ पनि पुर्याइदिनु होला, किनकि यो सबैजनाले जान्नुपर्ने कुरा हो। आफ्नो घरमा वाइफाई हालिसकेपछि धेरैजनाहरूले वाइफाईको पासवर्ड चेन्ज गर्न सक्दैनन्। त्यसैले यो भिडियो हेरेर जति सक्नुहुन्छ त्यति प्रयास गर्नुहोला वाइफाईको पासवर्ड चेन्ज गर्नको लागि। हस्, धन्यवाद।